परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि हामीले जे कुरालाई छर्छौँ त्यो कुराको हामीले एक दिन कटनी गर्नुपर्छ। यदि हामी असल कुरालाई छर्छौँ भने हामी असल कुरा कटनी गर्छौँ, तर हामी खराब कुरालाई छरिराखेका छौँ भने त्यो खराब कुराको एक दिन हामीले कटनी गर्नुपर्छ। भन्नुको मतलब आज हामी समाजमा बसिराखेका छौँ, आज हाम्रो व्यवहार कस्तो छ, आज हामीले उनीहरूसँग कस्तो व्यवहार गरिराखेका छौँ, आज हामी परिवारमा छौँ, हाम्रो नानीहरूलाई हामीले असल कुरा सिकाइराखेका छौँ या खराब कुरा सिकाइराखेका छौँ। परमेश्वरको वचन भन्छ हामीले जे कुरा छर्छौँ त्यो कुराको एक दिन हामीले कटनी गर्नुपर्छ। त तपाईँ अनि मेरो हातमा एउटा ठुलो जिम्मेवार छ। आज तपाईँले कस्तो कुरालाई छर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अर्को कुरा, आज तपाईँले यो जेनेरेसनको लागि जस्तो कुरा छर्नुहुन्छ भोलि आउने जेनेरेसनको भविष्य चाहिँ त्यो कुराले तय गर्छ। त तपाईँ अनि मैले असल कुरालाई छर्नु जरुरी छ। यदि हामीले खराब कुरालाई छर्छौँ भने त्यो खराब कुरा नै एक दिन उम्रिएर आउँछ अनि हामीले एक दिन त्यसको कटनी गर्नुपर्छ भनिकन परमेश्वरको वचनले भनेको छ। हामी एउटा समाजमा बस्छौँ, के ती समाजको व्यक्तिहरूसँग हामीले ख्रिस्ट प्रेम देखाएका छौँ या छैनौँ? हामी समाजहरूतिर बस्दै गर्दाखेरि के ख्रिस्टको जस्तो व्यवहार हामीले उनीहरूलाई गरेको छौँ कि छैनौँ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो परिवारभित्र नानीहरू छ, उनीहरूलाई हामीले के ख्रिस्टको वचन हामीले उनीहरूलाई सिकाइराखेका छौँ या छैनौँ? के उनीहरूलाई ख्रिस्टको डर भयमा जिउन हामीले सिकाइराखेका छौँ या छैनौँ? के उनीहरूलाई हामीले सङ्गतिमा डोर्याइराखेका छौँ या छैनौँ? यसले चाहिँ ती आउँदो जेनेरेसनको भविष्यलाई तय गर्छ। यदि तपाईँले अहिले नै यो कुराहरूमा ध्यान दिनु भएन भने भोलि आउने जेनेरेसन चाहिँ एकदमै बिग्रिएर जान्छ। अनि परमेश्वरको वचनले भन्छ हामीले जे कुरा अहिले रोप्छौँ एक दिन त्यसको हामीले कटनी पनि गर्नुपर्छ भनिकन प्रभुको वचनले भन्दछ। हामी गलातीको पुस्तक 6:7 पढ्छौँ भने त्यहाँ प्रभुको वचनले यही कुराहरू भन्दछ। धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ भनिकन परमेश्वरको वचनले यहाँनिर हामीलाई सिकाएको छ। तपाईँ अनि मेरो हातमा ठुलो जिम्मेवारी छ अनि यो पुस्तालाई हामीले ख्रिस्ट प्रेम दर्शाउनु जरुरी छ। यो पुस्तामा तपाईँ अनि मैले असल कुराहरूलाई गर्नु जरुरी छ। यो पुस्तामा तपाईँ अनि मैले असल परमेश्वरको वचनलाई हामीले छर्नु जरुरी छ। अनि हामीले जुन असल कुरालाई छर्छौँ सायद त्यसको फल तपाईँको जीवनकालभरि सायद तपाईँले देख्न पाउनुहुने छैन होला, तर आउँदो पुस्ताले त्यो फल उनीहरूले प्राप्त गर्नेछ अनि उनीहरूले त्यो असल कुराको चाहिँ कटनी गर्नेछ। त आज परमेश्वरको वचनले तपाईँहरू मलाई सिकाइराखेको छ कि हामीले कस्तो कुराहरूलाई यो पुस्तामा छरिराखेका छौँ। यदि आज तपाईँ अनि मैले असल कुरालाई छर्छौँ भने एक दिन तपाईँ अनि मैले असल कुराको कटनी गर्छौँ। तर हामीले हाम्रो समाजमा बस्दै गर्दा, हाम्रो परिवारभित्र, हाम्रो मण्डलीभित्र पनि यदि हामी खराब कुरालाई छर्छौँ भने एक दिन त्यो खराब कुराको हामी कटनी पनि गर्छौँ भनिकन परमेश्वरको वचनले तपाईँ अनि मलाई सिकाइराखेको छ। जब पनि परमेश्वरको वचन न्यायकर्ताको पुस्तक 1 अध्यायमा पढ्छौँ नि, त्यहाँनिर एउटा राजा अदोनी बेजेक भन्ने एउटा राजा छ। यो राजाले यो कुरालाई आफ्नो जीवनमा अनुभव गरेको छ। हामी जब पनि न्यायकर्ताको पुस्तक 1 अध्याय जब पनि पढ्छौँ भने परमेश्वरले यहुदाको हातमा कनानीहरू पेरिजीहरूलाई सुम्पिदिनु भयो। अनि यहुदा चाहिँ त्यो कनानी पेरिजीहरूसँग युद्ध गर्न गए अनि उनीहरूले 10,000 पुरुषलाई नष्ट गरेको छ। अनि त्यहाँनिर उनीहरूले अदोनी बेजेक भन्ने एउटा व्यक्तिलाई भेटाउँदछ। अनि त्यो अदोनी बेजेक भन्ने मान्छे चाहिँ भाग्यो। अनि यहुदा चाहिँ त्यो अदोनी बेजेकलाई खेदेर गएको छ। अनि त्यो अदोनी बेजेकलाई उनीहरूले पक्रे। अनि त्यसको बादमा अनि उसको त्यो दाहिनेपट्टिको हात अनि खुट्टाको चाहिँ त्यो बुढी औँलालाई उनीहरूले काटिदिए। अनि त्यतिखेर त्यो अदोनी बेजेकले भन्दछ कि एक समय यस्तो थियो कि 70 जना राजाहरूको चाहिँ यसरी नै मैले उनीहरूको बुढी औँलीलाई काटेको थिएँ अनि ती 70 जना राजाहरू चाहिँ मेरो टेबल मुनि झरेको कुराहरू चाहिँ टिपेर खाने गर्दथ्यो। तर आज मैले उनीहरूलाई जस्तो व्यवहार गरेँ, मलाई पनि परमेश्वरले त्यस्तै व्यवहार गर्नुभयो भनेर यो अदोनी बेजेकले गवाही दिएको छ। जब पनि हामी यो न्यायकर्ताको पुस्तक 1 अध्यायमा जब पनि पढ्छौँ भने यो व्यक्तिले भनेको कुरा हामी चाल पाउन सक्छौँ। आज तपाईँले कस्तो कुरालाई आफ्नो समाजमा रोपिराख्नु भएको छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी जे कुरालाई रोप्छौँ त्यो कुराको एक दिन हामीले कटनी गर्नुपर्छ। यदि हामीले असल कुरालाई हामी रोपिराखेको छौँ भने हामी एक दिन असल कुराको अवश्य पनि कटनी गर्छौँ। असल कुरालाई तपाईँले रोप्दै गर्दाखेरि सायद तपाईँको जीवनमा सधैँभरि राम्रो हुन्छ भन्ने छैन, सधैँभरि मान्छेले तपाईँलाई वाह वाह भन्छ भन्ने पनि छैन। तर तपाईँले असल कुरालाई रोप्दै गर्दाखेरि तपाईँले एक दिन असल कुरालाई कटनी गर्नुहुनेछ। यो कुरा तपाईँ अनि मैले याद गर्नु जरुरी छ। तपाईँले खराब कुरालाई रोप्दै गर्दाखेरि सायद मान्छेहरूले पनि तपाईँलाई साथ दिएला, अरूले पनि कसैले केही नभन्ला, तर बाइबलले भन्छ हामीले खराब कुरालाई रोपेको छ भने एक दिन खराब कुरा चाहिँ उम्रेर आउँछ अनि एक दिन हामीले त्यसकै कटनी गर्नुपर्छ अथवा त्यसको परिणाम हामीले भोग्नुपर्छ भनिकन परमेश्वरको वचनले सिकाएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ अनि मैले यो पुस्ताको लागि कस्तो कुरालाई रोपिराखेका छौँ? के आज यो पुस्ताको लागि हामीले असल कुरालाई रोपिराखेका छौँ? के ख्रिस्टको प्रेम हामीले मानिसहरूमा रोपिराखेका छौँ? के हाम्रो व्यवहार ख्रिस्टको जस्तो छ त? एकदमै तपाईँ मैले सोच्नुपर्ने कुरा हो। परमेश्वरको वचनले आज तपाईँ मलाई यो प्रश्न गरिराखेको छ, हामी कस्तो कुरालाई रोपिराखेका छौँ? बाइबलले भन्छ हामी जे कुरालाई रोप्छौँ एक दिन हामीले त्यही कुराको कटनी गर्नुपर्छ। अनि म तपाईँलाई सल्लाह दिन चाहन्छु, असल कुरालाई रोपिराख्नुहोस् अनि एक दिन हामी असल कुराको अवश्य पनि कटनी गर्नेछौँ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिउन्।